साथीहरू, हाम्रो यो जीवन धेरै मूल्यवान छ। यसलाई राम्रोसँग जिउनुहोस्, आफ्ना प्रियजनहरूसँग समय बिताउनुहोस्, राम्रो कामहरू गर्नुहोस्, सम्बन्ध सुधार्नुहोस्, आफ्नो विचार सफा राख्नुहोस् र जीवनलाई सुन्दर ढङ्गले जिउनुहोस्। तर साथीहरू, तपाईलाई पनि थाहा छ आजकल राम्रो जीवन जिउन कति गाह्रो छ, किनकि समय समयमा धेरै कठिनाइहरू आउने गर्छ। ती कठिनाइहरूलाई दृढताको साथ सामना गर्नुहोस्। यसैको नाम नै जीवन हो। साथीहरू, आज हामीले तपाईको लागि सुन्दर सुन्दर लाइफ कोट्सहरू लिएर उपस्थित भएका छौँ, जसले जीवनको बारेमा धेरै कुरा बताउनेछ। यदि तपाईले आफ्नो जीवनमा यी बहुमूल्य विचारहरू लागू गर्नुभयो भने तपाईको जीवन साँच्चीकै सुन्दर बन्नेछ। त्यसैले ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। आफूभित्रको बालापनलाई सधैँ जीवित राख्नुहोस्। धेरै समझदारीले लाइफलाई बोरिङ बनाउँछ। जो बुझ्ने पनि होस् र बुझाउने पनि होस्, संसारमा त्यो भन्दा प्यारो मानिस अरू कोही हुन सक्दैन। जिन्दगीमा समस्या आउनु पार्ट अफ लाइफ हो र यसबाट हाँसी हाँसी निस्किनु भनेको आर्ट अफ लाइफ हो। सम्बन्धलाई सुमधुर बनाउने एक मात्र शर्त यो हो कि उसमा भएको नराम्रो कुरा भन्दा पनि राम्रो कुरा हेर्नुस्। आशा र विश्वास कहिले पनि गलत हुँदैन। यो हामीमा निर्भर गर्छ कि हामी आशा कोसँग र विश्वास को माथि गरेका छौँ। दुनियाँको सबैभन्दा सुन्दर उपहार भनेको समय हो, किनकि जब तपाई कसैलाई आफ्नो समय दिँदै हुनुहुन्छ भने तपाई उसलाई त्यो कुरा दिँदै हुनुहुन्छ जुन कुरा कहिले पनि फर्केर आउँदैन। घमण्ड सबैमा हुन्छ, तर झुक्छ उही जसलाई सम्बन्धको महत्त्व हुन्छ। समयले मानिसलाई कहिले पनि सफल बनाउँदैन, समयको सही सदुपयोगले मानिसलाई सफल बनाउँछ। जीवनमा कहिले पनि समय आउँदैन। तपाई जुन दिन आफ्नो काम सुरु गर्नुहुन्छ तपाईको लागि त्यही सही समय हो। अध्यारोलाई हटाउनमा आफ्नो समय बर्बाद नगर्नुस्, दियो बाल्नमा समय लगाउनुस्। अरूलाई तल देखाउन होइन, स्वयंलाई माथि उठाउन समय लगाउनुस्। तपाई यति सानो बन्नुहोस् कि हर कोही तपाई सँगै बस्न सकोस् र यति ठुलो बन्नुहोस् कि जब तपाई उठ्नुहुनेछ कोही पनि बसेको नहोस्। जिन्दगीको एउटा मन्त्र याद राख्नुहोस्, चिनजान सबैसँग राख्नुहोस्, तर भरोसा स्वयंमाथि गर्नुहोस्। विश्वासले हर एक असम्भवलाई सम्भव बनाउँछ। परिणाम जेसुकै होस्, परिश्रम उच्च कोटिको होस्। जिन्दगीको लडाईँमा स्वयंलाई कृष्ण र स्वयंलाई अर्जुन बन्नुपर्छ। स्वयंको सारथी बनेर महाभारतको युद्ध जित्नुपर्छ। जिन्दगीले तपाईलाई लडाउन सक्छ, तर जबसम्म तपाई स्वयं चाहनुहुन्न तपाईलाई कसैले हराउन सक्दैन। तपाईको मुटु बहुमूल्य छ। कोसिस गर्नुहोस् यसमा त्यही बसोस् जो साँच्चीकै यसमा बस्न योग्य छ। जिन्दगीमा केही खालीपन हुनु निकै जरुरी छ। यो त्यो समय हो जसमा हाम्रो भेट हामी स्वयंसँग हुन्छ। कहिलेकाहीँ अरूको खुसीको लागि केही गरेर हेर्नुहोस्, निकै राम्रो महसुस गर्नुहुनेछ। मनको सोच सुन्दर भयो भने यो संसार निकै सुन्दर देखिनेछ। कठिनाई आधा हुन्छ जब कोही आएर भन्छ, चिन्ता नगर, म छु नि। कुरा त्यहीसँग गर्नुस् जो तपाईलाई सुन्न मन पराउँछ। जिन्दगीमा त्यो व्यक्तिलाई कहिले पनि नगुमाउनुस् जो रिसाएर पनि हर घडी तपाईको साथमा रहन्छ। जो तपाईसँग मनले कुरा गर्छ उसलाई कहिले पनि दिमागले उत्तर नदिनुस्। जाने मानिसलाई कहिले पनि रोक्न सकिँदैन, किनकि जो जानेवाला हुन्छ ऊ पहिले जाने मन बनाइसकेको हुन्छ। कुनै कुरा समयमा प्राप्त गर्न सकिएन भने पछि प्राप्त गर्नु र नगर्नुले केही अर्थ राख्दैन।
जिन्दगी दर्पण हो। तपाई मुस्कुराउनु भयो भने जिन्दगी पनि मुस्कुराउनेछ। भर दिनमा कमसेकम एक पटक अवश्य त्यो व्यक्तिसँग कुरा गर्नुहोस् जो दिनभर तपाईसँग कुरा गर्ने प्रतीक्षामा रहन्छ। राम्रो देखिनको लागि होइन, राम्रो बन्नको लागि जिउनुहोस्। जीवन निकै सुन्दर छ। जीवनसँग प्रेम गर्नुहोस्। यदि अँध्यारो छ भने उज्यालोको प्रतीक्षा गर्नुहोस्। त्यो समय पनि आउनेछ जसको तपाईलाई प्रतीक्षा छ। बस ईश्वरमाथि विश्वास राख्नुहोस् र समयमाथि कृतज्ञ रहनुहोस्। र साथीहरू, अन्त्यमा यति सुन्दर सुन्दर कोट्सहरूको लागि हाम्रो यो च्यानल यानि ज्ञान मालालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै यो भिडियो तपाईलाई मन परेको छ भने लाइक गर्न पनि नबिर्सनुहोला। तपाईको हर एक लाइकले हामीलाई ऊर्जा प्रदान गर्छ।